ग्रह छ, शुक्र भनेको लक्ष्मीको कारक हो। ताकि यो शुक्र र सूर्य मिलेको छ भने त्यो विजय लक्ष्मी योग पर्छ अथवा चाहिँ राजाको जस्तै सम्पत्ति हुन्छ भनेर भन्छ। यस्तै गरी मंगलसँग चाहिँ यो शुक्र मिल्यो भने तपाईहरूको यो साहसद्वारा धन प्राप्ति हुन्छ भनेर भन्छ। अर्को शुक्र र राहु मिल्यो भने धनलक्ष्मी सम्पत्ति सम्पदा योग बन्नेछ। त्यस्तै गरी केतुसँग मिल्यो भने गजलक्ष्मी योग भनेर भन्छ, ताकि ठुलो घर, वाहन, गाडी घोडा आदि इत्यादि हुने गर्दछ भनेर भन्छ। यस्तै गरी बृहस्पतिसँग हुँदाखेरि सन्तानले अत्याधिक धन कमाउँछ, त्यसको सन्तानले अत्याधिकै धन कमाउनेछ, सन्तानद्वारा चाहिँ राम्रो हुनेछ अथवा चाहिँ सन्तान भाग्यमानी हुनेछ भनेर भन्छ। यस्तै गरी चन्द्रमासँग छ भने धनधान्य योग, ताकि भाग्यद्वारा धन सम्पत्ति अत्यन्तै हुन्छ, यहाँहरूलाई लोटरी समेत पर्न सक्छ भनेर भन्छ। अनि बुधसँग हुँदाखेरि लक्ष्मी विद्या लक्ष्मी योग पर्छ, जहाँ कि आफ्नो विद्याद्वारा उसले धन सम्पत्ति कमाउन सक्छ। र अर्को के छ त भन्दा शनिसँग छ भने यो चाहिँ अधिलक्ष्मी योग, जुन कि शुद्ध कर्म नोकरी गरेर त्यसले शुद्ध कर्मबाट चाहिँ धन कमाउन सक्छ। त्यसो हुना।